म बासित सुत्थेँ। बासित सुत्दाखेरि कराग्रे बसते लक्ष्मी कहिले सिकेँ मलाई थाहै छैन। समुद्र बस्ने देवी कहिले सिकेँ मलाई थाहा छैन, थाहै छैन। बाले मलाई जहाँ सानैमा तोते बोलीमै सबै कुरा सिकाउनु भएको हुनाले आध्यात्मिक चेत त्यसरी बढ्यो। अनि मेरो व्रतबन्ध, हाम्रो बाहुनको संस्कार त त्यही थियो पहिले। व्रतबन्ध मेरो नियमपूर्वक 8 वर्षमा व्रतबन्ध भएको हो। 8 वर्षमा व्रतबन्ध भएपछि नै त्यो संस्कारतिर गइयो। अब नुहाई धुवाई नित्य ब्राह्मणको कर्मतिर लाग्यो। अनि बुवाले मलाई संस्कृत पढाउनु भयो। मेरो एकजना दाजु हुनुहुन्छ, नजिकैको छिमेकी, मेरो आफ्नै दाजु होइन, ठुलो बाको छोरा हुनुहुन्छ कविराज नेउपाने, उहाँ पनि संस्कृत पढ्नु भएको हो। अनि उहाँको बुवाले पनि उहाँलाई संस्कृत पढाउनु भयो। त्यो संस्कृत पढाउँदाखेरि उहाँलाई अङ्ग्रेजी पढ्ने मन थियो उहाँलाई पनि। अनि मैले अङ्ग्रेजी पढ्न पाइनँ, भाइलाई अङ्ग्रेजी पढ, उहाँको एउटा मात्रै छोरो हो उहाँ, अनि मलाई नै भाइ मान्नुहुन्थ्यो उहाँले। अनि भाइलाई चाहिँ कविराज नेउपाने हो उहाँको नाउँ, अनि भाइलाई अङ्ग्रेजी पढाउनुपर्छ भन्नुभयो। अब मेरो बुवाले के भन्नुभयो त्यति बेला भने, बाबु म छोरालाई अङ्ग्रेजी पढाउँदिनँ, एउटा बिए पास गरेको मान्छेले संस्कृतको पूर्व माध्यमिक पास गर्न सक्दैन, तर एउटा संस्कृतमा शास्त्री पास गरेको मान्छेले अङ्ग्रेजीमा एसएलसी दिन सक्छ, पास गर्न सक्छ। त्यसैले संस्कृतको पृष्ठभूमिबाट पढाउँदै गयो भने त्यसको योग्यता बढ्छ भनेर बुवाले भन्नुभयो र मलाई पनि संस्कृत पढाउनु भयो। नभन्दै मैले शास्त्री जाँच दिएको बेला मैले एसएलसीको त्यो विशिष्ट भन्ने अङ्ग्रेजीको जाँच हुन्थ्यो दुईवटा, त्यो एसएलसीको विशिष्ट अङ्ग्रेजी पास गरेँ। त्यसै कारण संस्कृत पढेको मान्छेले अङ्ग्रेजी पढ्दो रहेछ भने चाहिँ बुवाको भनाइ चाहिँ प्रमाणित पनि गर्ने।
The Secrets of Life with Subash Agam.